लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा 10वटा पालिका रहेको छ, जसमध्ये तिनाउ गाउँपालिका पनि एक हो। प्रसिद्ध सिद्धबाबा मन्दिरको दर्शनसँगै पाल्पा अर्थात् तिनाउ गाउँपालिका प्रवेश गर्न सकिन्छ। यस पालिकामा 6वटा वडाहरू रहेका छन्, जसमध्ये तिनाउ गाउँपालिका वडा नम्बर 3 कृषि र पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण वडा हो। तिनाउ गाउँपालिका वडा नम्बर 3 को पूर्वमा तिनाउ 4 र माठागढी गाउँपालिका, पश्चिममा तिनाउ गाउँपालिका वडा नम्बर 2, उत्तरमा तिनाउ गाउँपालिका वडा नम्बर 6, दक्षिणमा बुटवल उपमहानगरपालिका र देवदह नगरपालिका रहेका छन्। 2078 सालको राष्ट्रिय जनगणना अनुसार तिनाउ गाउँपालिकाको जनसङ्ख्या 17,777 रहेको छ, जसमध्ये तिनाउ 3 को जनसङ्ख्या 3533 रहेको छ। तिनाउ 3मा मुख्य गरी मगर, ब्राह्मण, क्षेत्री, विश्वकर्मा, कुमाल, थकाली आदि समुदायको बस्ती रहेको छ। यस ओडामा विविध जातीय, भाषिक र सांस्कृतिक समुदायहरूको बसोबास रहेको छ। 2065 सालमा गणतन्त्र स्थापना र त्यसपछि 2072 सालमा नेपालको संविधान जारी भएसँगै विकासका लहरहरू पनि क्रमिक रूपमा हुँदै गएको देखिन्छ। 2065 साल अगाडिसम्म सडक पूर्वाधारको मुख्य समस्या रहेको थियो, तर गणतन्त्र स्थापनापछि गाउँ गाउँ र टोल टोलमा सडक पुगेका छन्। 2074को स्थानीय तह निर्वाचन पश्चात यस ओडाको विकासको गति तीव्र रूपमा अगाडि बढेको छ। यहाँका स्थानीय मुख्य गरी कृषि र पशुपालन पेसामा आबद्ध रहेका छन्। जडीबुटी, दालचिनी र च्याउको पके क्षेत्रको रूपमा परिचित यस वडालाई कृषि पके क्षेत्रको रूपमा विकास गर्न सकेको खण्डमा उत्पादनसँगै स्थानीयको आय आर्जन बढ्ने पर्याप्त सम्भावना रहेको छ। ल्याबसहितको स्वास्थ्य संस्था, सडक तथा पूर्वाधार, तटबन्ध सहितको सडक निर्माण र भौतिक पूर्वाधार निर्माण कार्य निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्व बोकेको तिनाउ 3मा नेपालकै चर्चित धार्मिक स्थल सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्त्व बोकेको रामापिथेक्सको बङ्गरा भेटेको स्थल समेत यसै वडामा रहेको छ। त्यसैगरी तिनाउ गाउँपालिका वडा नम्बर 3मा सिद्ध सरोवर, बसन्तपुर केबल कार, सिद्ध गुफा, हेकबारी झरना, खुलखुले पार्क, चुनु पार्क लगायतका महत्त्वपूर्ण ऐतिहासिक, पर्यटकीय, धार्मिक स्थल रहेका छन्। तिनाउ गाउँपालिका वडा नम्बर 3 ले वडावासीको सुविधाको लागि चुस्त दुरुस्त रूपमा सेवा प्रदान गर्दै आएको छ। कृषकलाई अनुदान, विपन्न नागरिकलाई गरिबको घर वडाको भर कार्यक्रम अन्तर्गत घर निर्माण, एक घर एक करेसाबारी अभियान, असल बुहारी सम्मान कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष चित्रबहादुर थापा बताउनुहुन्छ।
79 सालमा हामी जननिर्वाचित भएर आइसकेपछि विभिन्न क्षेत्रमा चाहिँ हामीले आफूले जानेका कुराहरू हामीले काम गर्दै आइरहेका छौँ र त्यसमा चाहिँ हामीले निर्वाचित हुने वर्ष नै के अरे यो विशेष अनुदान अन्तर्गत हामीले हात्तीकोट हेकबारी लिफ्टिङ खानेपानीलाई 80 लाख रुपियाँ विनियोजित भएको थियो र सोही अनुरूप हामीले त्यो एक घर एक धारालाई पनि हामीले प्राथमिकता दिएर त्यो काम गरिरहेका छौँ। तर अलिकति समस्या के छ भने अहिलेको अवस्थामा चाहिँ अलिकति यो बसाइसराईले गर्दाखेरि यो खानेपानी सञ्चालन गर्नमा एकदम धौधौ भइरहेको अवस्था छ र यो भौतिक पूर्वाधारतर्फ हाम्रो यो झुम्चा चरङ्गे मोटर बाटो, अब यो पहिला चाहिँ के छ भने यसमा यो ब्रेक थ्रु नहुँदै गर्दाखेरि यो यसमा बारम्बार बजेट पर्थ्यो र अलिकति सहजता थियो। अनि त्यसपछि अहिले यो ब्रेक थ्रु भइसकेपछि अब यो प्रदेश सरकारले पनि अलिकति नहेरेको अवस्था र अहिले चाहिँ हामीले सङ्घीय समपूरक अन्तर्गत हामीले 3.5 करोड रुपियाँ बजेट यो विनियोजन भएको छ। यसबाट पनि हामीले थोरै भए पनि सहज बाटो बनाउने प्रयत्न गरिरहेका छौँ। र हाम्रो चाहिँ वडाले गरेको कामहरूमध्ये हामीभन्दा अघिल्लो सरकारले पनि यो गरिबको घर वडाको भर कार्यक्रम अन्तर्गत घरै नभएको गरिब जनताहरूको लागि चाहिँ एउटा घर आवासीय बनाउने एउटा यो कार्यक्रम ल्याएको थियो र हामीले पनि त्यसलाई निरन्तरता दिँदै अझ त्यसमा पनि अझ थप पैसा थपेर चाहिँ प्रत्येक वर्ष हामीले गरिबको घर वडाको भर अन्तर्गत दुईवटा घर हामीले वार्षिक रूपमा बनाउने गरेका छौँ। र जहाँसम्म लाग्छ हाम्रो यो त्यो कार्यक्रम अन्तर्गत अब घरै बनाउन नसक्ने गरिबहरूको चाहिँ अलिकति सङ्ख्या पनि अब लगभग लगभग भ्याइन लागेको छ। अब त्यो अन्तर्गत हाम्रो कम्तीमा पनि 18-20वटा घर बनिसकेका छन्। र यो कृषिको क्षेत्रमा चाहिँ हामीले बाली उपचार शिविर सञ्चालन गर्दै आएका छौँ, जस अन्तर्गत हामीले कृषकको खेत खेतमा पुगेर यो बालीमा देखिएका समस्याहरूको विषयमा हामीले बुझ्ने गरेका छौँ। र विभिन्न समयमा चाहिँ हामीले यो विद्यालय पोसाक जस्तै तिनाउ गाउँपालिका वडा नम्बर 3 मा चाहिँ फरक फरक विद्यालयमा फरक फरक किसिमको त्यो पोसाक थियो। त्यसलाई चाहिँ हामीले एकरूपता ल्याउने उद्देश्यले विद्यालय पोसाक एकरूपता कार्यक्रम अन्तर्गत सबै हाम्रो वडा नम्बर 3 भरि रहेका विद्यालयमा सबैको पोसाकलाई एकरूपता, ज्येष्ठ नागरिकलाई चाहिँ हामीले न्यानो कपडा वितरण कार्यक्रम पनि गरेका थियौँ। सो अन्तर्गत हामीले हाम्रो यो वडा नम्बर 3 मा फेरि के रहेछ भने 100 वर्ष नाघेका थुप्रै ज्येष्ठ नागरिकहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ हामीले घर घरमै पुगेर एउटा न्यानो कपडा वितरणका कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। पाल्ने अभिभावकलाई पाल्ने बुहारीहरूलाई पनि हामीले सम्मान कार्यक्रम हामीले गरेर थप प्रोत्साहन पनि हामीले गरिरहेका छौँ।
महिलाहरूलाई आत्मनिर्भर बनाउन नेतृत्व विकास तालिम, सिप विकास तालिमहरू सञ्चालन गरिएको छ। समाजमा सकारात्मक परिवर्तनका लागि महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले महिला लक्षित कार्यक्रमलाई विशेष प्राथमिकता दिएको कार्यपालिका सदस्य पम्फा मगरको भनाइ छ।
अन्य कामहरू त थुप्रै भएका छन्। अब कृषिमा, पशुमा, हैन, पूर्वाधारमा हामीले कामहरू थुप्रै कामहरू गरेका छौँ। त्यसमध्ये पनि महिलाहरूको लागि विशेष गरेर यो नेतृत्व विकास तालिमहरूदेखि लिएर महिलाहरूलाई कृषिमा अगाडि बढाउनको लागि, आत्मनिर्भर महिलाहरूलाई बनाउनको लागि र व्यावसायिक रूपले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले महिलाहरूको लागि पनि हामीले कृषिमा अनुदान गरेका छौँ। र त्यसै गरेर च्याउ खेती, के अरे च्याउ पकेट क्षेत्र भन्ने पनि छ हाम्रो वडा नम्बर 3 मा, वडा नम्बर 3 को अर्घाछाप भन्नेमा त्यो समूहलाई पनि हामीले विभिन्न सामग्रीहरू दिएर उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ। र त्यस्तै गरेर वडा नम्बर 3 मा हामीले विभिन्न खालका व्यावसायिकमुखी तालिमहरू पनि महिलाहरूको लागि विशेष गरेर हामीले त्यो तालिमहरू पनि सञ्चालन गरेका छौँ। जस्तै बेसार खेती भयो, त्यस्तै गरेर दलकुसनका, त्यसै गरेर अचारको तालिमहरूदेखि लिएर थुप्रै थुप्रै तालिमहरू हामीले महिलाहरूको लागि विशेष गरेर के अरे सञ्चालन गरेका छौँ। र त्यसै गरेर यो सञ्चालन गर्दै गर्दा मलाई के लाग्छ भने यो हामी जनप्रतिनिधिले मात्रै एकदमै त्यो अब महिलाहरूलाई अथवा युवाहरूलाई हामीले मात्रै भनेर त हुँदैन, उहाँहरूको पनि इच्छा चाहना त्यो जागेर आयो भने हामीले गरेका कामहरू, हामीले गरेको काम र उहाँहरूले पनि त्यत्तिकै मिहिनेत गरेर हामीले गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले पनि सोचिदिनु भयो भने सजिलो हुँदो रहेछ। त्यो तरिकाले अझै पनि नबुझेको हो कि अथवा उहाँहरूलाई पुगेर हो कि त्यस्तो लाग्छ कि मलाई। अझैसम्म त्यस्तो अब व्यवसाय रूपमा अगाडि बढेर आत्मनिर्भर नभएको भन्ने चाहिँ होइन, बन्नु भएको छ, तर अझै धेरै मात्रामा महिला दिदीबहिनीहरू, युवाहरूलाई अझै धेरै मात्रामा व्यावसायिक बनाउन सकियो भने अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यस कारणले गर्दा थुप्रै यो वडा नम्बर 3 मा त अहिले मैले जति पनि भने ती कार्यक्रमहरू वडा नम्बर 3 मात्रै सञ्चालन भएका कार्यक्रमहरू हुन्। त्यस्तै गरेर अब महिलाहरूको थुप्रै चाडपर्वदेखि लिएर हरेक कुराहरू, आफ्नो कला संस्कृति जोगाउने कुराहरूदेखि लिएर सबै कार्यक्रमहरू हामीले वडा नम्बर 3 बाट पनि गरेका छौँ। र त्यसै गरेर म कार्यपालिका सदस्य भइरहँदा र कार्यपालिकामा पनि मैले एउटा के अरे महिला तिनौ गाउँपालिका महिला समन्वय समितिको संयोजक भएर काम गर्दै गर्दा मैले 6वटै वडाहरूमा पनि घुमेर सचेतनामूलक कार्यक्रमहरू गर्दै हिँडेको छु। त्यस कारणले गर्दाखेरि त्यस्ता दूरदराजमा बस्ने महिला दिदीबहिनीहरूलाई सचेत गराउने, सम्बन्धित निकायसम्म कसरी आउन सकिन्छ, उहाँहरूको आवाजलाई हामीले सम्बन्धित ठाउँसम्म कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर त्यो त्यहाँसम्म आउने बाटोहरू देखाउने र उहाँहरूले चाहेको, उहाँहरूले गर्न चाहेको व्यवसाय अथवा उहाँहरूलाई यो गरिदियो भने हामीलाई सहज हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो भने त्यो खालको कार्यक्रमहरू बनाउनको लागि हामी एकदमै तयार छौँ।
यस ओडालाई पर्यटकीय र कृषि पकेट क्षेत्रको रूपमा विकास गर्न विशेष प्राथमिकता दिएको ओडा सदस्य किशन विश्वकर्मा बताउनुहुन्छ।
तिनाउ गाउँपालिका वडा 3 मा धेरै स्रोत साधन र पर्यटक क्षेत्रको खानी भएको कारणले हामीले पर्यटक क्षेत्रमा र यो कृषि क्षेत्रमा हामीले चाहिँ बजेटहरू पनि विनियोजित गरेर हामीले यसलाई अगाडि बढाउनको निम्ति धेरै पहलहरू गरेका छौँ। जस्तै हामीले यही जुम्साको धापगैरा भन्ने स्थानमा जडीबुटीको एउटा कारखानै छ। त्यहाँ हामीले जडीबुटी दालचिनी, बर्रो, हर्रो, पिपल लगायत तितेपाती धेरैको त्यहाँ प्रशोधन गरेर हामीले चाहिँ एउटा औषधिको रूपमा बिक्री वितरण गरेर सञ्चालन गरेको पनि अवस्था छ। त्यसैले हाम्रो यो पर्यटक क्षेत्रमा पनि हाम्रो झरनाहरू छन्, ठाउँ ठाउँमा झरनाहरू छन्। यही हेकबारी खोला हेक्वारी खोलाको झरनामा पनि विशेष प्राथमिकता दिएर अहिले हामी त्यसलाई व्यवस्थित बनाउँदैछौँ र त्यहाँ धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्राउने हाम्रो जमर्को छ।
युवाको सिप विकास र क्षमता अभिवृद्धि गर्न तथा खेलकुद मार्फत प्रतिभा प्रस्फुटन गर्न नियमित रूपमा खेलकुदसँगै विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिएको वडा सदस्य टङ्कनाथ बस्यालको भनाइ छ।
हामीले चाहिँ युवाहरूको क्षेत्रमा भलिबल, फुटबल, क्रिकेट लगायत युवाहरूले मन पराउने खेलको क्षेत्रमा चाहिँ केही काम गरेका छौँ र मैदानहरू, खेल मैदानहरू, कयन्दी खेल मैदान, सिरडाँडा खेल मैदान, देउराली खेल मैदानहरूको स्तरोन्नति गरेका छौँ र क्लबहरूले आयोजना गर्ने भलिबल प्रतियोगितामा खेल सामग्री, त्यस्तै पुरस्कारमा चाहिँ आर्थिक सहयोगहरू गर्दै आइरहेका छौँ। अनि हाम्रो युवाहरू भनेको देशका गहना हुन्। उनीहरू चाहिँ कहीँ कतै चाहिँ लागु औषधमा फसेका कुराहरू पनि सुनिन्छ। हामीले त्यसको लागि चाहिँ विभिन्न ठाउँमा सचेतनाका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यस्तै हामी चाहिँ यो गाउँपालिकाले अवलम्बन गरेको 2083 भित्रै बालमैत्री घोषणा गर्न गइरहेको कार्यक्रममा वडाले पनि बालमैत्रीको क्षेत्रमा पनि काम गरेको छ। हामीले राजमार्ग सरसफाइ जस्तै अनि विद्यार्थी सम्मान लगायत विद्यार्थीहरूलाई चाहिँ पोसाक एकरूपता जस्ता कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरू गरेका छौँ।
दलित महिलाहरूको हक अधिकार सुनिश्चितता र क्षमता अभिवृद्धिको लागि नेतृत्व र सिप विकास तालिम सञ्चालन गरिएको दलित महिला सदस्य पूजा दमाई बताउनुहुन्छ।
विद्यार्थीहरूलाई कापी कलमहरू शिशुदेखि 12सम्म हामी त्यसरी वितरण गरेका छौँ। अनि झोला अनि जस्ता पाटाहरू अहिलेको वर्षमा पनि हामीले चुलाहरू बाल्ने त्यस्तो कार्यक्रमहरू बनाएको छौँ।
तिनाउ 3लाई बालमैत्री वडा बनाउने अभियान जारी छ। 52वटा सूचकमध्ये हालसम्म 42वटा सूचक पार गरिसकेको छ। बालमैत्री वडा बनाउन नियमित कार्यक्रम सञ्चालन भइरहेको र यसलाई निरन्तरता दिनुपर्ने वडा बाल सञ्जालकी अध्यक्ष अञ्जली गिरीको भनाइ छ।
चाहिँ अहिले विभिन्न कामहरू गरेछ, जस्तै बालबालिकाहरूलाई विभिन्न कुराहरूमा सजग बनाइरहेको छ अनि विभिन्न प्रकारको तालिम कार्यक्रमहरू गराछ, जसले हामीहरूको नेतृत्व विकास अनि प्रतिभा पहिचान, त्यसपछि सचेतना कार्यक्रम जस्तै दुर्व्यवहार गर्नलाई अनि दुर्व्यसनमा डुबेकालाई निकाल्नलाई, सामाजिक कुरीतिहरूलाई टाढो गराउनका लागि पनि यिनीहरूले अलि जोड दिइरहेका छौँ हामीहरूले। अनि त्यसपछि विभिन्न विद्यालयहरूमा गएर पनि हामीले कार्यक्रमहरू गराछौँ दुर्व्यसन सम्बन्धी, त्यसपछि बाल विवाह, यौन दुर्व्यवहार यताउति गराएर यहाँ वडा नम्बर 3 का सबै विद्यालयहरूमा गराछौँ।
तिनाउ 3मा धार्मिक वनसहित 18वटा सामुदायिक वन रहेका छन्। सामुदायिक वनलाई उपभोक्तासँग प्रत्यक्ष रूपमा जोडेर वन संरक्षण गरिएको छ। यहाँ सिद्धार्थ मिनरल्स र कञ्चन क्वेरिज गरी दुईवटा खानी समेत सञ्चालनमा रहेका छन्। बृहत झुम्सा खानेपानी र हात्तीकोट लिप्तिङ खानेपानी योजना सम्पन्न हुने चरणमा रहेका छन्। तिनाउ 3मा रहेका तिलोत्तमा मावि, आदर्श आधारभूत विद्यालय, सिर्जना आधारभूत विद्यालय, गौतम बुद्ध प्रावि लगायतका विद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध छन्।
यसले साधारण शिक्षाको सँगसँगै प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट अनुमति लिएर 18 महिने अटोमोबाइल शिक्षा पनि सञ्चालन गर्दै आइरहेको छ। र तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको यस विद्यालयले यस सेवा क्षेत्रभित्र तिनाउ गाउँपालिकाका सम्पूर्ण बस्तीहरू 4 नम्बर वडाको तल्लो भेग र वडा नम्बर 5 का केही बस्तीहरू र वडा नम्बर 6 केराबारीदेखि सिसुवासम्मको यो मरामकोटदेखि तल्लो भेगको बच्चाहरूलाई यस विद्यालयले शैक्षिक क्षेत्रमा सेवा पुर्याउँदै आएको छ। र यसको विकास गर्ने क्रममा तिनाउ गाउँपालिका वडा नम्बर 3 ले पनि विद्यालयको भौतिक शैक्षिक विकासको लागि निरन्तर रूपमा सहयोग गर्दै र विद्यालयले वडा नम्बर 3 सँग सहकार्य गर्दै आइरहेको म जानकारी गराउँछु। र विगत केही वर्षदेखि यता आएर तिनाउ गाउँपालिका वडा नम्बर 3 ले समग्र रूपमा पालिका लिएको यो बालमैत्री स्थानीय शासन सञ्चालन कार्यक्रम अन्तर्गत पनि तिनाउ गाउँपालिका वडा नम्बर 3 बाट बालमैत्री सम्बन्धी थुप्रै रचनात्मक र भौतिक कार्यक्रमहरू पनि हुँदै आइरहेका छन्। बालबालिकाहरूलाई सङ्गठित गर्ने, अनुशासित बनाउने, प्रतिभा पहिचानहरू गर्ने र यो बाल विवाह, दुर्व्यसन हैन सम्बन्धी विभिन्न गोष्ठी कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई सचेतना सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको छ। र त्यसै गरी विद्यालयको भौतिक व्यवस्थापनतर्फ शौचालय मर्मत, विद्यालय कम्पाउन्ड तारबार व्यवस्थापनतर्फ र यसमा गत आर्थिक वर्षमा यो आइसिटी क्षेत्रलाई प्राथमिकता दिएर सभा हलको व्यवस्थापनका स्मार्ट टिभी, एउटा ल्यापटप, प्रिन्टर कार्यक्रम लिएर रु 4 लाखको बजेटबाट हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। र यस आर्थिक वर्षमा वडा नम्बर 3 ले वडा नम्बर 3 अन्तर्गतका 6वटै विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई ड्रेस वितरण गर्ने कार्यक्रम अन्तर्गत करिब 6.25 लाखको बजेटमा ट्र्याक सुट र टी सर्ट वितरण गरेको थियो। त्यसमध्ये सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालयले पनि पक्कै पनि यसबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले लाभ उठाएका छन्।
यस विद्यालयको भौतिक पूर्वाधार लगायत शैक्षिक क्षेत्रको विकासको लागि प्रत्येक वर्ष योगदान दिँदै आइरहेको छ र यो वर्ष पनि तिनाउ गाउँपालिकाबाट 1,90,000 बराबरको बालमैत्री कार्यक्रम अन्तर्गत घेराबार अनि त्यस्तै गरेर रङरोगन र धारा जडानको कार्य सम्पन्न भएको छ। र सँगसँगै तिनाउ गाउँपालिकाले एउटा चाहिँ स्मार्ट बोर्ड 1,75,000 बराबरको स्मार्ट बोर्ड पनि खरिद गरेर विद्यालयलाई उपलब्ध गराउनु भएको छ यो वर्षभरमा। भने वडा नम्बर 3बाट 1,50,000 बराबरको जस्तापाटाको योजना सम्पन्न गरेका छौँ। र अर्को चाहिँ वडा नम्बर 3बाटै वडाले नै खानेपानी टङ्की अनि पार्टिसन, खानेपानी टङ्की करिब 1 लाखको र पार्टिसन करिब करिब 90,000को त्यो काम पनि सम्पन्न भएको छ। र यो बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत बाल विकासलाई केही सेटहरू शैक्षिक सामग्री पनि हालसालै उपलब्ध भएको छ।
भौगोलिक हिसाबले विकटताका कारण तिनाउ 3का सबै ठाउँमा यातायातको सुविधा सहज ढङ्गले पुग्न सकेको छैन। यातायातको सुविधालाई चुस्त दुरुस्त बनाउनु पर्ने, युवा क्लबहरूसँग सहकार्य गरेर समृद्ध वडा अभियान चलाउनु पर्ने, कृषिलाई उद्यमसँग जोडेर आय आर्जनमा वृद्धि गर्नुपर्ने, स्थानीय उत्पादनलाई बजारीकरणका लागि उचित व्यवस्थापन गर्नुपर्ने स्थानीयको भनाइ छ।
अलि व्यवस्थित तरिकाले गर्नुपर्ने देखिन्छ हैन। त्यसलाई स्थानीय सरकारले के सहयोग गर्न सक्नुहुन्छ, तपाईहरुले सहयोग गर्न पर्यो भन्ने खालका उसहरू पनि दिइरहेछौँ। अनि अहिले एउटा प्रपोजल पनि अब पेश गर्ने भनेर तयारीमा छौँ हामी उहाँहरूसँग सहकार्यमै हैन। अब उहाँहरूले चाहिँ गरिराख्नु भएको छ विभिन्न खेलकुदहरूमा, अघिल्ला स्मृति कार्यक्रमहरू पनि धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो एउटा त्यही ठाउँमा देउरालीमै पनि स्मृति भवन भनेर एउटा खडा गरिएछ हैन, प्रतीक्षालय, स्मृति प्रतीक्षालय भनेर, त्यो पनि ओडारै पालिकाका हाम्रो स्थानीय सरकारकै सहयोगबाटै गरिराखेको छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। रोजगार सिर्जना गर्नु पर्यो हैन भनेर अब रोजगार भनेर स्थानीय सरकारले मात्रै पहल र चासो मात्रै दिएर त भएन हेर्नुहोस् हैन, हामी आफैले पनि त्यसलाई सिर्जना गर्न जरुरी छ। किनभने विदेश पलायन मात्रै भएर अब विदेश मात्रै एउटा समस्याको समाधान हो भन्नेतर्फ चाहिँ हामी युवाहरू भएर त्योतर्फ चाहिँ यो सोच चाहिँ बनाउन हुँदैन जस्तो लाग्छ मलाई हैन। स्थानीय तहले पनि यसमा गरिरहेछ हैन। अब यसमा अझै जस्तो कि अब मैले देखेको एउटा कृषि क्षेत्र, यो क्षेत्रमा कृषिको एकदम राम्रो सम्भावना छ हैन। यो सँगसँगै यहाँ एउटा समस्या के हो भने अब सिँचाइको लागि चाहिँ पानीको अलि समस्या छ हैन। यसको लागि पनि अब हाम्रो स्थानीय सरकारले अलिकति जो गरिदियो भने यहाँ चाहिँ धेरै हदसम्म चाहिँ अब यो वैदेशिक यात्राको उस चाहिँ रोकिन्छ जस्तो लाग्छ। जस्तै यहाँ चाहिँ दालचिनीको पकेट एरिया एकदम राम्रो छ, सम्भावना बोकेको र अहिलेसम्मको सायद हाम्रो यो क्षेत्रकै सबभन्दा अब अगाडि छ होला सायद यो दालचिनी क्षेत्रमा।
विगत स्थानीय सरकार आएको लगभग 8-9 वर्ष पुरा भइसकेको क्रममा हामीले विगतको कार्यकाल र अहिलेको कार्यकालमा धेरै फरक पाएका छौँ र विशेष गरी तिनौ तिनमा चाहिँ अरू वडामा भन्दा यहाँ अलिकति विकासको कामहरू अलि तीव्रताका साथ, अलिकति दीर्घाइ साथ महसुस मलाई भएको छ। र यसै भन्दै गर्दाखेरि यहाँ विभिन्न पर्यटक स्थलले जस्तो कि कृषिमा पनि अझै राम्रो रूपमा चाहिँ अगाडि जाओस् भन्न चाहन्छु। र पर्यटकमा पनि जस्तै हाम्रो यो सत्यवती मन्दिर छ, यसलाई पनि अलिक राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने अझै यहाँ चाहिँ मेलामा मात्र आउनु भयो, यो चाहिँ अझ बाह्रमासै यसलाई चाहिँ अझै प्रचार प्रसार गरेर अझै व्यवस्थापन गर्न सक्यो भने अझै राम्रो हुन्छ। र अहिले खानेपानीको पनि धेरै गाउँ गाउँमा एक धारा एक घर भन्ने नीतिको सहित सबैको गाउँघरमा पुगेको छ। र कृषिमा अझै राम्रो होस् र युवाहरूलाई चाहिँ कसरी रोजगार दिने त्यतातिर पनि अलिकति ध्यान जाओस् स्थानीय सरकारको भन्न चाहन्छु। र यहाँ उत्पादन भएको वस्तुहरूलाई चाहिँ कसरी ब्रान्डिङ गर्ने, कसरी मार्केटमा लगेर बेच्ने, त्योतिर पनि अलिकति ध्यान जाओस्।
तिनाउ 3मा आरोग्य भवन, पुरानो बजार झुम्सा, अर्घाछाप, बेलदमार, तरकारी तथा च्याउ पके क्षेत्र, दालचिनी पके क्षेत्र, लगडुवाको आलुफाँत, ढाक्रे हिँड्ने बाटोको रूपमा परिचित ऐतिहासिक मरेक, त्यसैगरी सिसुवा, सिद्धारा, हात्तीकोट, बेरुवा, ज्यामिरे, दानसिङकोट लगायतका ठाउँ आफैमा रमणीय र सुन्दर छन्। विकास निर्माण क्रमिक रूपमा हुने प्रक्रिया हो। स्थानीय तह निर्वाचन पश्चात ओडा ओडामा स्थानीय सरकार गठन भएपछि जनताले सहज ढङ्गले सेवा सुविधा पाउने गरेका छन्। पर्यटकीय, धार्मिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको तिनाउ गाउँपालिका 3 समृद्ध वडा बन्ने अभियानमा जुटेको छ।